84को निर्वाचनमा उम्मेद्वार पाउन समेत गाह्रो परिस्थितिमा काङ्ग्रेस एमाले पुगिसक्यो। अबको राजनीति र अबको नेतृत्व भनेको आम नागरिकले अहिले के बुझ्यो भन्दा बीपी पछिको रवि भन्ने कुरा बुझ्यो। रबि लामिछाने जतिको दुधले नुहाएको नेता यो देशमा पाउनुहुन्छ तपाईँले?
होइन, अदालतले भनेन नि त।
दुधले नुहाएको।
अदालतले यो त तपाईँले देखाएको तथ्य प्रमाणहरू रास्वपाका तर्फबाट, रविका तर्फबाट गएका सबै वकिल साहबहरूले देखाउनु भयो, न्यायाधीशहरूले बहस गर्नुभयो, त्यसपछि अदालतले टुङ्गो पुऱ्याएको विषय होइन रे।
अब त्यो
कानुनी शासनमा त अदालतको निर्णय त मान्नु पर्ला, सम्मान गर्नु पर्ला।
नमानेको भए उनी जेलमा बस्छन् त। कस्तो केटीकेटी कुरा गर्नुहुन्छ तपाईँ फेरि? जीबी राई जस्तो भाया छ त, गीता बस्ने जस्तो हो, 11 महिनाको तलब अस्ति भर लुड्याएर चाहिँ तपाईँको चाहिँ भागेको छिन् त।
अनि हस्ताक्षर अभियान चाहिँ किन अनि हस्ताक्षर अभियान चाहिँ किन चलाउनु भयो उहाँको नाममा?
के कुरा गरे होला तपाईँले फेरि? तपाईँको पनि तपाईँको बुझाइ पनि के हो के हो म बुझ्नै सक्दिनँ। हेर्नुहोस् के बुझाइ हो तपाईँको?
त्यसो भए रविको सम्मान गरे
आँखा अगाडि तथ्यहरू छ। जीबी राई आज कहाँ छ, गीता बस्नेत कहाँ छ, हेर्नुहोस् धनराज गुरुङहरू कसरी छुटे
भनौँ, आम जनताले उठाएका प्रश्नहरू पनि त तपाईँले जवाफ त दिनु पर्यो नि त।
होइन?
आम जनताले अहिले प्रश्न उठिरहेछन् के टोपबहादुर
सबै ल मलाई भन्नुहोस् न, ल कति जनताको प्रश्न के हो? जनताको प्रश्न के हो तपाईँलाई? ल कतिवटा प्रश्न गर्नुहुन्छ?
रायमाझीले यसै गरी
जनताको प्रश्न के छ, कतिवटा गर्नुहुन्छ ल भन्नुहोस्।
जनताको प्रश्न, टोपबहादुर रायमाझीले यसै गरी जेलबाट उहाँको नाममा हस्ताक्षर अभियान चलाऊ भन्यो भने चलाउने एमाले कार्यकर्ता छैनन्?
टोटल्ली फरक चिज हो, टोटल्ली फरक। र उनीहरूले हस्ताक्षर गर्ने नैतिकता नदेखेर नै हस्ताक्षर अभियान नचलाएको
जेलमा बसेको अर्को एउटा अपराधीले मेरो नाममा चला भन्यो भने चलाउने नचलाउने?
हो। अपराधीले भन्यो भने चाहिँ नचलाउनु हुँदैन। हेर्नुहोस्, रवि लामिछानेले अपराध गरेका छैनन्, अपराध गरेका छैनन् उनले, यो राजनीति प्रतिशोध हो।
आज को हो रवि लामिछाने? को हो?
एक दिन चाहिँ तपाईँको चाहिँ सबै कुरा बाहिर आउँछ कि रवि लामिछानेले सहकारी ठगेर यो उनले जेलको सजाय भोग्न परेकै होइन क्या। फेरि पनि तपाईँलाई भन्छु, उनले माओवादीको 2 लाख, एमालेको 4 लाख र काङ्ग्रेसको 6 लाख गरेर 12 लाख समानुपातिक भोट काटेको कारणले गर्दा 3 महिनामा 12 लाख काट्यो। 5 वर्षमा त यो मान्छेले त त्यो तपाईँको चाहिँ हाम्रो त सबै चाहिँ तपाईँको भोट खाइदिने भयो। त्यही भएर राजनीति परिषद गरेको। अब हेर्दै जानु न, समानुपातिकै भोट अब यो हिसाबले कति आउँछ हेर्नुहोस्, 75 लाख त समानुपातिक भोटै कट्ने भयो घन्टीमा। अब 84मा 75 लाख, 75 लाख प्लस, फेरि दोहोऱ्याएर भनौँ, यो रेकर्डर कुरा हुन्छ, देखाउनु न पछि।
75 लाख घन्टीमा भोट लिन्छ।
75 लाख प्लस यही माहौल जाने हो भने आज कति भयो हस्ताक्षर अभियान सुरु गरेको? यो 100 दिन जाने हो। हेर्नुहोस्, मैले त भनेको छु 84सम्मै जानुपर्छ, स्थानीय तहसम्मै जानुपर्छ, त्यति बेलासम्म गरेको गरेको गर्ने हो क्या। हेर्नुहोस्, जनतालाई बुझाउनु पऱ्यो नि र भन्नु पऱ्यो। राउटेले पनि बुझिसक्यो, अब अरूले बुझ्ने कि नबुझ्ने। राजनीति परिषद भन्ने कुरा यो त चाहिँ तपाईँको चाहिँ प्रजातान्त्रिक प्रक्रिया हो, डेमोक्रेटिक वे उसले अप्नाएको।
त्यसो भए हस्ताक्षर अभियान ठिक छ। त्यसो भए
ढुङ्गामुढा गरेन, आगजानी गरेन, नेपाल बन्द गरेन, मान्छेको चाहिँ घाँटी काटेन, गोली ठोकेन। हेर्नुहोस्, शान्तिपूर्ण ढङ्गले आए, उसले शान्तिपूर्ण हस्ताक्षर अभियान चलाएको छ। किन टाउको दुखाउनु पर्यो? हेर्नुहोस्, अब त्यो त टाउको त दुखाइहाल्यो नि।
किन टाउको दुखाएको थियो त्यसो भए एमाले र कङ्ग्रेसले?
मैले भनिनँ, चितवनको बिपी चोकको मुनि रविको चाहिँ तपाईँको चाहिँ त्यत्रो चाहिँ जनलहर भयो, टाउको दुखिहाल्यो। घन्टी घरमा आएर एमालेको सङ्गठित सदस्यले चाहिँ सङ्गठित सदस्यको कार्ड च्यात्यो। 48 वर्षदेखि एमाले हेर्नुहोस् त, अहिले आएर अन्तिममा तत्तेरिका एमाले भन्ने त भनेर चाहिँ तपाईँको सदस्यता च्यात्यो। काङ्ग्रेसको सदस्यता घाँटीमा पिरेर आयो महाधिवेशन प्रतिनिधिको त्यो चाहिँ तपाईँको चाहिँ होइन त्यो कार्डै, र उसले त्यहाँ आएर च्यात्यो र त्यही फोटो चाहिँ उप्काएर रास्वपाको सदस्यता लियो र त्यहाँ फोटो टाँस्यो। हेर्नुहोस्, 53 वर्ष पछाडि काङ्ग्रेसकोले। अनि चाहिँ तपाईँको चाहिँ जल्दैन त। त्यस कारणले गर्दाखेरि उहाँहरूलाई चाहिँ यो जलन भएको छ
तर यो ती गौरवशाली चिज पनि त होइन नि त हेमन्तजी। तपाईँ जस्तो विद्वान अधिवक्ता पनि हुनुहुन्छ, तपाईँ अदालतमा चलेको मुद्दालाई, मुद्दाका सन्दर्भमा यो अभियान चलाएर यति गर्व गर्ने चिज हो र तपाईँ एज एउटा कानुन व्यवसायीको हिसाबले गर्दा हेर्दाखेरि चाहिँ
होइन। अब हेर्नुहोस्, कतिपय कुराहरू के हुन्छ भन्दा संसारमा यस्ता 7-8वटा घटनाहरू छन् जहाँ अन्तमा कहीँ केही सिप नलाए पछाडि हस्ताक्षर अभियान चलाउनु परेको छ। हेर्नुहोस्, अहिले सोसल मिडियाहरूमा त्यो चाहिँ तपाईँको छरपष्ट आइरहेछन्। भारतको पनि उदाहरण रहेछ, अरू देशको पनि उदाहरण छ। हेर्नुहोस्, र त्यहाँ पनि हस्ताक्षर अभियान चलाएको रहेछ र त्यो हस्ताक्षर अभियानले सार्थकता पाएको पनि 7-8वटा उद्घाटन रहेछ, उदाहरणहरू रहेछ। त्यस कारणले गर्दाखेरि
त्यसो भए रास्वपाले 2084 साल कब्जा गर्छ,
अब यो त भनिरहनु पर्छ र भने
75 लाख मत लिन्छ भन्नुभयो तपाईँले।
समानुपातिक 75 लाख चाहिँ गनेर गनेर क्या एक भोट पनि कमाउँदैन।
तपाईँहरूलाई अलिकति पनि लागेको छैन कि यो हामीले अदालतमा गइरहेको विचाराधीन मुद्दालाई प्रभावित गरेका छैनौँ भन्ने लागेको छैन तपाईँहरूलाई?
तपाईँले ठिक प्रसङ्ग उठाउनुभयो कि रास्वपाले अहिले देशव्यापी रूपमा तेस्रो उसले वार्षिक उत्सव सडकबाट मनायो यसपालि, किन भन्दा पार्टीका सभापति नै थुनामा भएको अवस्थामा उसले तामझामका साथ वार्षिक उत्सव बनाउन चाहिँ चाहेन र ऊ जनतामाझ गयो। जनतामाझ पनि ऊ कसरी गयो भन्दा थुनाभित्र भएका पार्टी सभापति रबि लामिछानेज्यूको सन्देश बोकेर गयो। हेर्नुहोस्, र त्यो सन्देश सँगसँगै उसले शुद्धिकरण अभियान पनि चलायो। यो शुद्धिकरण अभियान भन्छु कि म, बुझ्नु भएन? राजनीतिमा यो शुद्धिकरण अभियान आवश्यक थियो, शुद्धिकरण हो।
यो शुद्धिकरण अभियान हो।
हेर्नुहोस्, यो आवश्यक किन
कसरी शुद्धिकरण हो? एउटा सहकारी ठगीको केसमा जेलमा बसिरहेको मान्छेलाई छुटाउँ भनेर हस्ताक्षर अभियान गर्नुको चाहिँ शुद्धिकरण हुन्छ कि जोगाउ अभियान हो?
होइन? तपाईँले बुझ्नु भएन हो, तपाईँले बुझ्नु भएन।
ठग जोगाउ अभियान हो?
तपाईँले के कुरा बुझ्नु भएन भन्दा रास्वपाको एकजना पनि नेता कार्यकर्ताले तपाईँले सुन्ने गरी अथवा आम सञ्चार माध्यमबाट रबि लामिछानेलाई थुनाबाट थुनामुक्त गर्नको निमित्त यो अभियान हो भनेर कहिले भनेको सुन्नु भएको छ तपाईँले? रास्वपाले के भनिरहेको छ भन्दा त्यो कानुनी प्रक्रिया अन्तर्गत अहिले रबि लामिछाने रास्वपाको सभापति थुनामा हुनुहुन्छ र अहिले यो हाम्रो अभियान हस्ताक्षर अभियान भनेको चाहिँ पार्टी सभापतिको जो सन्देश आयो त्यो सन्देश चाहिँ आम नागरिकमाझ पुर्याउने अभियान हो। हेर्नुहोस् कि नागरिकले रबि लामिछानेमाथि राजनीतिक प्रतिशोध भएको भन्ने कुरा बुझेका छन् कि बुझेका छैनन्, कुन तहमा बुझेका छन् भनेर उसले अहिले यो परीक्षण पनि गर्यो। परीक्षण गर्दाखेरि करिब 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 95% चाहिँ जनताले यो बुझेको देखिन्छ।
भनेको यो रविकै सन्देश अनुसार भइरहेछ।
हेर्नुहोस्, जो चाहिँ रबि लामिछानेमाथि राजनीतिक परिशोध भएको भन्ने कुरा छ, करिब करिब 95% जनताले यो बुझेको देखियो। त्यस कारणले गर्दा यो अदालतमा प्रभावित गर्ने विषय होइन। हेर्नुहोस्, हस्ताक्षर गरेर अदालतमा प्रभावित गर्ने रास्वपाले भनेकै छैन र यो देशको कानुन मानेको छ भने, अदालत मानेको छ भने र प्रशासन मानेको छ भने त्यो रास्वपा हो र रबि लामिछाने मात्रै हो।
अनि कङ्ग्रेस र एमाले भने त तपाईँलाई कङ्ग्रेस र एमाले त भने राष्ट्रिय स्वतन्त्र पार्टीले अदालतमा चलिरहेको मुद्दाको, विचाराधीन मुद्दाको अझ भन्ने हो भने सहकारी ठगलाई जोगाउनलाई सडकमा हस्ताक्षर गर्न पाइन्छ भनेर काङ्ग्रेसको केन्द्रीय कमिटी बैठकमा प्रश्न उठेको छ, सरकारले प्रश्न उठायो।
त्यो घटनाले पुष्टि गरेको छ, त्यो घटनाले पुष्टि गरेको छ। तर हो, अब हेर्नुहोस्, यो चाहिँ के भयो भन्दा उसले उठाउने स्वाभाविक पनि हो। सरकारले जो 84को निर्वाचनमा उम्मेद्वार पाउन समेत गाह्रो परिस्थितिमा काङ्ग्रेस एमाले पुगिसक्यो। हेर्नुहोस्, अब मतदाता त उसले कहाँबाट पाउनु, परिस्थिति त्यो आयो। त्यस पछाडि उसलाई अहिले के भएको छ भन्दा मुटुमा ढ्याङ्ग्रो ठोकेको छ। चितवनको अहिले तपाईँले प्रसङ्ग उठाउनुभयो, चितवनमा बीपी चोक भन्ने छ त्यहाँ एउटा, हेर्नुहोस्, भरतपुर महानगरपालिकाभित्र बीपी चोक भन्ने छ, जहाँसम्म लाग्छ 20 नम्बर वडा जस्तो लाग्छ मलाई। बीपी चोकको मुनि रबि लामिछानेको जनलहर तपाईँले हेर्नुहोस्। त्यस पछाडि मैले तपाईँलाई अलिक पहिला भनेको थिएँ, अबको राजनीति र अबको नेतृत्व भनेको आम नागरिकले अहिले के बुझ्यो भन्दा बीपी पछिको रवि भन्ने कुरा बुझ्यो। त्यो चितवनले देखायो। हेर्नुहोस् त, बीपी चोकको, बीपीको त्यत्रो साइनबोर्ड छ, बीपी चोक लेखिएको छ, तल चाहिँ रविको पछिमा चाहिँ त्यहाँ जनताहरू सागर सघि जनसागर उर्लिएका छन्। अनि नेपाली काङ्ग्रेस शिला खोज्नुपर्ने अवस्था भयो। त्यस पछाडि नेपाली काङ्ग्रेस चितवनले विज्ञप्ति जारी गरे, हस्ताक्षर अभियान रोक्नु पर्यो भनेर। बिचरा, हेर्नु त बिचरा उसले हिजो
होइन, ठिकै होइन र कुरा हेमन्तजी, एउटा जेलमा रहेको मान्छेले हस्ताक्षर अभियान चलाऊ मेरो नाममा भनेर तपाईँले अघि भन्नुभयो, रविको सन्देशपछि राष्ट्रिय स्वतन्त्र पार्टी जाग्यो भनेर भन्नुभयो। जेलमा रहेको एकजना मान्छेले मेरो नाममा मलाई निकाल्न, मलाई राजनीतिक प्रतिशोध भयो भनेर भनिदेऊ, हस्ताक्षर गरेर जनतालाई मुद्दा लगाएर जाऊ भनेर अनि पार्टी जाने पार्टी कुनै विजय उत्सव मनाए जस्तो कुरा गर्नुहुन्छ तपाईँ?
होइन तपाईँले फेरि दुईवटा कुरा एक ठाउँमा जोड्नुभयो। पहिलो कुरा तपाईँले फेरि पनि बुझ्न पर्ने भयो कि रबि लामिछानेको सन्देश लिएर जनतामाझ गएको हो, रबि लामिछानेलाई जेलबाट छुटाऊ भनेर जनतामाझ गएको होइन। यो पहिला तपाईँले बुझ्न पर्यो। तपाईँ यो पटक पटक दोहोऱ्या दोहोऱ्याइ हुनुहुन्छ क्या, किन दोहोऱ्याउनुहुन्छ होइन?
होइन, यस्तै
के हो चाहिँ तपाईँको चाहिँ भित्री कुरा म बुझ्दिनँ, तर तपाईँले पटक पटक एउटा चाहिँ तपाईँको चाहिँ सहकारी ठगलाई जेलबाट मुक्त गराउन हस्ताक्षर अभियान गर्नुपर्छ। तपाईँ यो पटक पटक भनिरहनु भएको छ। हेर्नुहोस्, जबकि उनी सहकारी ठग होइनन् भन्ने कुरा तथ्यले प्रमाणित गरिसक्यो।
होइन, यस्तो कहिल्यै भएको थिएन नि त नेपालको इतिहासमा। हेमन्तजी अहिलेसम्म नेपालको
तथ्यले के भन्यो? तथ्यले के भन्यो भन्दा माओवादीका सांसद माननीय राजन दाहालले के भनिरहनु भएको छ अहिले? हेर्नुहोस्, जो सुन्नुहोस्, अदालतभन्दा ठुलो जनअदालत हो।
होइन, अदालतले के भन्यो भन्ने कुरा गर्नु क्या?
हेर्नुहोस्, सम्मानित अदालतलाई हामीले स्वीकार गरेका छौँ। स्वीकार गरेर नि रबि लामिछाने अहिले थुनामा हुनुहुन्छ, जेलमा हुनुहुन्छ, तर अदालतभन्दा ठुलो जनअदालत हो। जनताले के भन्छ हेर्नुहोस्, अहिले अदालतकै चाहिँ तपाईँको चाहिँ
को हो कार्यकर्ता? तपाईँहरूका केही कार्यकर्ता, राष्ट्रिय स्वतन्त्र पार्टीका केही कार्यकर्ता आएर हस्ताक्षर गर्दैमा जनताले गरेको हुन्छ?
अदालतको सुन्नुहोस् न, अदालतको न्यायाधीशहरूको राय बाजिएर बहुमतको आधारमा निर्णय गर्न पर्ने भयो। अहिले क्या हुनुहुन्छ, कुन दुनियाँमा हुनुहुन्छ तपाईँ? हेर्नुहोस् त, त्यो अस्ति 52 जना त्यो संवैधानिक नियुक्ति सहितका चाहिँ तपाईँको चाहिँ त्यो बहसमा हेर्नुहोस् त के भयो। त्यस पछाडि अहिले संविधानविदहरूले के भन्न थाले, न्यायमूर्तिहरूबाटै अदालतलाई जोगाउनु पर्ने भयो भनेर भन्न थाले, भन्न थालेन। के हो यो प्रक्रिया? कुरा यो के हो?
होइन, नेपालको इतिहासमा यस्तो त देखिया थिएन नि त हेमन्तजी। जेलमा रहेको मान्छेले सुन्नु, रविको केसमा तपाईँहरूले अनौठो, राष्ट्रिय स्वतन्त्र पार्टीले अनौठो गरेको छ अहिले यो पटक।
त्यस कारणले गर्दा अब तपाईँलाई म यहाँ अलिकति थोरै होइन, एमाले र काङ्ग्रेस सुन्नुहोस्, तपाईँले एमाले र काङ्ग्रेस भएको भए उसको पार्टीको अध्यक्ष र सभापतिलाई यसरी जेलमा हालिएको भए उसले रत्नपारको रेलिङ बाँध्थ्यो, सरकारी गाडी जलाउँथ्यो, सरकारी कार्यालय चाहिँ तपाईँ ध्वस्त बनाउँथ्यो, सडकमा टायर बाल्थ्यो, नेपाल बन्द गर्थ्यो, चक्काजाम गर्थ्यो, के के गर्थ्यो।
नेपालको इतिहासमा कहिल्यै पनि कोही पनि मान्छेले जेलभित्रबाट यस्तो अभियान चलाएको पनि थिएन।
इतिहास हेरौँ न, हामीले थाहा छैन।
होइन, गइरहेछ नि त।
तर खै रास्वपाले त्यो गर्यो?
टोपबहादुर रायमाझी आज ठ्याक्कै त्यस्तै
त्यो गर्नुपर्ने थियो रास्वपाले। तपाईँको भनाइअनुसार रास्वपाले एमाले काङ्ग्रेसले हिजो जस्तो गर्थ्यो, ढुङ्गा मुढा चक्काजाम टायर बाल्ने, हेर्नुहोस् होइन, नेपाल बन्द गर्ने, त्यो गर्न पर्थ्यो। त्यस कारणले गर्दाखेरि उसले त्यो गरेन। उसले के गर्यो भन्दा राजनीतिमा शुद्धिकरण आवश्यकता छ, यी पुरानाहरूले हिजो जे गरेको थियो त्यो हामी गर्दैनौँ, नयाँ क्रिएटिभ गर्छौँ, त्यसमाथि पनि प्रजातन्त्रले दिएको हक अधिकारभित्र रहेर गर्छौँ भनेको छ।
होइन, ठिक हो, राजनीतिक पार्टी जनतामा जाने हो, राजनीतिक पार्टी जनतामै जाने हो, राष्ट्रिय स्वतन्त्र
डेमोक्रेसी भनेको के हो? डेमोक्रेसीमा सुन्नुहोस्, डेमोक्रेसीमा प्रजातन्त्रमा आमसभा गर्न पाइन्छ, विरोध गर्न पाइन्छ, विरोध गर्न पाइन्छ, जुलुस निकाल्न पाइन्छ, हस्ताक्षर गर्न पाइन्छ, तर तोडफोड गर्न पाइँदैन, मान्छे काट्न पाइँदैन, गोली ठोक्न पाइँदैन, सरकारी सम्पत्तिको नाश गर्न पाइँदैन।
जनतामै जाने हो, राजनीतिक दल जनतामै जाने हो, राष्ट्रिय स्वतन्त्र पार्टी जाओस्।
त्यो त रास्वपाले गरेको छैन।
जेलमा भएको मान्छेको नाममा हस्ताक्षर गर्न पनि पाइँदैन क्या हेमन्तजी? के मुद्दा लाएर जानुभयो रविजी?
होइन तपाईँले यो जेलमा भएको मान्छेको नाममा होइन, तपाईँले यो पटक पटक यो कुरा भनिरहनु भएको छ, होइन, तपाईँले यो पटक पटक भनिरहनु भएको छ, किन भनिरहनु भएको छ, कहाँबाट चाहिँ तपाईँको चाहिँ प्रायोजित भएर भनिरहनु भएको छ म बुझ्दिनँ।
राष्ट्रिय स्वतन्त्र पार्टीको नाममा जानुहोस्, अभियान लगेर जाओस्, राष्ट्रिय स्वतन्त्र पार्टी जनताले स्वागतै गर्लान्।
तर जेलमा भएको व्यक्तिलाई छुटाउनको निमित्त भनेर त्यहाँ लेखा छैन क्या, पढ्नु तपाईँले पहिले त्यहाँ गएर, राजनीति प्रतिशोधको विरुद्धमा, त्यो त सही हो नि, त्यो त सही हो नि कुरा, राजनीति प्रतिशोधको विरुद्धमा भन्ने कुरा त सही हो नि कि होइन?
होइन, यो हस्ताक्षर अभियानको केन्द्रमा रविजी नै हुनुहुन्छ नि त।
तपाईँलाई मैले अघि भन्दै थिएँ, तपाईँले रोक्नुभयो।
यो हस्ताक्षर अभियानको केन्द्रमा
राजन दाहाल, माओवादीको सांसद राजन दाहाल जो सहकारी ठगी प्रकरणमा चाहिँ तपाईँको संसदीय छानबिन समिति बन्यो, त्यो समितिको एकजना सदस्य हुनुहुन्छ।
त्यो पुरानो भयो हेमन्तजी, अब पुरानो भएन त्यो।
उहाँले के भन्नुभयो? होइन, तथ्य पुरानो हुन्छ कहिले?
अदालतले पुष्टि गरिसकेको विषयलाई अब अदालत पुरानो भएन।
तथ्य पुरानो हुन्छ, तथ्य पुरानो हुन्छ, सत्य कुरा पुरानो हुन्छ, तथ्य र सत्य भन्ने कुरा कहिले पनि पुरानो हुँदैन। हेर्नुहोस्, र त्यो जनतालाई बुझाउनु निम्ति पटक पटक हामीले त्यो भनिरहनु पर्छ, जनतालाई बुझाइरहनु पर्छ, नबुझेसम्म बुझाइरहनु पर्छ। देख्नु भएन, यत्रो चाहिँ तपाईँको एक एक वर्ष लागेर हेर्नुहोस् न, एक वर्ष लगाएर हिजो तपाईँसँग डे फर्स्टमा मैले यसरी बहस गर्दा पनि तपाईँ त्यति बेला पनि भन्नुहुन्थ्यो क्या, तपाईँ जम्मा एक्लो लाग्नु भएको छ, किन एक्लो लाग्नुभयो?
होइन, अदालतले भनिदिइसकेको विषयमा अब राजन दाहालले के भन्नुहुन्छ भन्ने कुरा केही महत्त्व छ र?
रबि लामिछानेलाई राजनीतिक प्रतिशोध भयो भनेर लाग्नुहुन्छ तपाईँ, रबि लामिछाने सहकारी ठग होइन कि होइन भनेर लाग्नुहुन्छ तपाईँ। त्यति बेला पनि भन्नुहुन्थ्यो, एक वर्ष अगाडि पनि मैले तपाईँलाई भनेको थिएँ कि हेर्दै जानु होला, एक दिन ढुङ्गा पनि बोल्छ, ढुङ्गा पनि बोलेको दिन चाहिँ रबि लामिछानेले न्याय पाउँछन्। आज हेर्नुहोस् त, जङ्गलमा बसेको राउटेले समेत, ल हेर्नुहोस्, जङ्गलमा बसेको राउटेले समेत बुझ्यो कि रबि लामिछानेलाई राजनीतिक प्रतिशोध भएको हो भन्ने कुरा।
होइन, तर हेमन्तजी मेरो अघि
उसले ल्याप्चे लाएर गयो।
होइन हेमन्तजी, जस्तो ठ्याक्कै आज रबि लामिछाने भैरवाको जेलमा हुनुहुन्छ, टोपबहादुर रायमाझी यतै काठमाडौँकै जेलमा हुनुहुन्छ, कुनै जेलमा हुनुहुन्छ, ठ्याक्कै परिस्थिति यस्तै हो। उहाँमाथि पनि एउटा गम्भीर मुद्दा लागेर जेलमै हुनुहुन्छ, पूर्ण फैसला उहाँको पनि अझ आइसकेको पनि छैन, रविजीको पनि आइसकेको छैन, निर्दोष कति हुनुहुन्छ दोषी कति हुनुहुन्छ थाहा होला। टोपबहादुर रायमाझीले मेरो नाममा हस्ताक्षर सङ्कलन गर्थ्यौ भनेर भन्नुभयो भने चलाउने हो यस्तै अभियान?
होइन, फरक कुरा हो नि, नितान्त फरक कुरा हो। तपाईँले फेरि बुझ्नै बुझ्नु भएन, एक पाखे कुरा गर्नुभयो अहिले।
कसरी फरक हो?
हेर्नुहोस्, टोपबहादुर रायमाझी भनेको नक्कली भुटानी शरणार्थी प्रकरणमा सक्कली नेपाली नागरिकलाई नक्कली बनाएर भुटानी बनाएर बेच्ने गृहको एकजना सदस्य हो।
टोपबहादुर रायमाझी रविको कम छ मुद्दा?
रबि लामिछानेको सन्दर्भमा मुद्दा थोपारिएको, टोपबहादुर रायमाझीले गल्ती गरेको कारणले गर्दाखेरि मुद्दा आकर्षित भएको हो। रबि लामिछानेमाथि मुद्दा थोपारिएको अहिले होइन।
होइन, यो कस्तो दृष्टिद्वेष हो तपाईँहरूको? टोप अरूको सन्दर्भमा चाहिँ गल्ती गरेको हुने, टोपबहादुर रायमाझीको पुष्टि पनि हुन नपर्ने गल्ती गरेको हुने, रविको केसमा चाहिँ राज्यले थोपर्यो, राज्यले फसायो, राज्यले प्रतिशोध ल्यायो भनेर भन्ने चाहिँ यो दृष्टिकोण कस्तो खालको दृष्टिकोण हो?
होइन, तपाईँले फेरि एकचोटि मैले सुरुदेखि पढाउनु पर्ने हो, तपाईँले सुन्ने धैर्य राख्नुहोस्। हेर्नुहोस्, बिचमा प्याच प्याच नगर्नुहोस् है, धैर्य राख्नु तपाईँले। कि सूर्य थापाको प्रतिवेदन तपाईँले पहिला पढ्नु पऱ्यो, 1200 पेजको प्रतिवेदन वेबसाइटमा छ, अहिले पढ्यो आजबाट पढ्न थाल्यो भने हुन्छ। हेर्नुहोस्,
होइन, अदालतले पढेरै दिया होला नि त यो।
अब मैले फेरि तपाईँलाई भनेको छु, एकछिन रोक्नुहोस्, एकछिन रोक्नुहोस्, तपाईँलाई बुझाउनु पर्ने भयो नि त, एकछिन रोक्नुहोस् न।
अदालतले भनेको चिजलाई नमान्ने फेरि।
अनि त्यो प्रतिवेदनमा के लेख्यो भन्दा रबि लामिछाने सूर्यदर्शन सुप्रिम लगायतका सहकारीमा उनी आफै स्वयं उपस्थित भएर त्यहाँबाट लोन लिनुको त परेको कुरा पोखरा विमानस्थल र भैरवा विमानस्थलमा पाइला टेकेको पनि देखिएको छैन भनेर लेखाएको छ त्यहाँ। अनि पाइला टेके नटेकेको मान्छेले अनि कसरी सहकारी ठग्छ? अनि अर्को कुरा तपाईँलाई यहीँ भन्छु, म जोडिहाल्छु, तपाईँले प्रश्न गर्नुहुन्छ थाहा छ मलाई, म यहाँ जोडिहाल्छु। रबि लामिछाने अनि अर्को कुरा के भन्नुभएको छ भन्दा रबि लामिछाने स्वयंले यदि गोर्खा मिडिया नेटवर्कभित्रको रकम अपचलनको कुरा हो भने कम्पनी ऐन अन्तर्गत गोर्खा मिडिया नेटवर्क अन्तर्गत अनुसन्धान गरियोस्, म तयार छु भनेका छन् उनले। तर जब गोर्खा मिडिया नेटवर्क स्थापना भएको 5 महिना 27 दिन पछाडि रबि लामिछाने त्यहाँ जोइन भएका छन्। हेर्नुहोस् है, अनि सुन्नुहोस्, भएको छैन, तपाईँलाई बुझाउनु पर्ने भएर भएको छैन, यो च्याप्टर क्लोज भएको छैन, तपाईँले बिर्सिनु भयो, त्यस कारण मैले फेरि सम्झाइदिनु पर्यो तपाईँको माध्यमबाट।
हेमन्तजी, यो च्याप्टर क्लोज भयो क्या। आज रविजी हिरासतमा हुनुहुन्छ, तपाईँहरू हस्ताक्षर अभियान चलाइराख्नुपर्छ। प्रश्न यति हो, प्रश्न यति हो।
यो च्याप्टर क्लोज भएको छैन, यही सिलसिलामा आज यहाँसम्म आइपुगेको हो। त्यस पछाडि के भयो भने गोर्खा मिडिया नेटवर्कभित्र आइसकेको पैसा अब जीबी राईले श्रीमतीको गहना बेचेर ल्यायो कि, स्मगलिङ गरेर ल्यायो कि, हात हतियारको तस्कर गरेर ल्यायो कि, सहकारी ठगेर ल्यायो कि, सुन तस्कर गरेर ल्यायो कि, नेताको कालो धनलाई सेतो पो बनाएको थियो कि त्यहाँ लगेर, अहिले प्रश्न उठ्याएको छ। नेताको कालो धनलाई सेतो बनाउन पनि उनी चाहिँ त्यहाँ प्रयोग भए भन्ने कुरा पनि अहिले प्रश्न उठ्याएको छ।
रविको पनि नाम छ त्यहाँ, रवि पनि परेको, मनी लन्ड्रिङ भनेको त्यही हो
हेर्नुहोस्, फेरि अब तपाईँ यहाँ फेरि चाहिँ अब बुझ्दै नबुझ्दै फेरि प्याच्च बोल्नुभयो।
होइन?
हेर्नुहोस्, त्यस पछाडि अनि कम्पनी अन्तर्गत अनुसन्धान भए पनि रबि लामिछानेज्यूले गोर्खा मिडिया नेटवर्क ग्यालेक्सी टेलिभिजनबाट आफ्नो तलब बाहेक 1 रुपियाँ लिएको देखिँदैन।
त्यही यति गम्भीर लागेको मुद्दा लागेको मान्छेलाई, मान्छेका नाममा, रासपाको नाममा हो अहिले हस्ताक्षर अभियान।
उनले तलब अरूलाई बाँडेको देखिन्छ। तलब त बाँड्न पर्ने कर्तव्य नै हो। उनको त्यो पदै के हो भन्दा त्यो पदमा बसिसके पछाडि चेक काट्ने, तलब बाँड्ने हो। हेर्नुहोस्, तपाईँ पनि यहाँ चाहिँ एकाउन्टेन्ट होला, उसले पनि काम गर्ने त्यही हो। हेर्नुहोस्, तपाईँले कहाँबाट पैसा ल्याउनु भएको छ एकाउन्टेन्टलाई थाहा हुन्छ, अनि भोलि तपाईँ चाहिँ भाग्ने अनि एकाउन्टेन्टलाई समात्ने, त्यो हुन्छ। त्यस कारणले गर्दाखेरि यो चाहिँ हरेक कम्पनीमा लागू हुने कुरा हो। अनि त्यो 15% जो गुडविल सेयर भनिएको छ, हेर्नुहोस्, त्यो सेयर पनि उनले अन्तिम कार्यक्रममा मैले आजबाट यही चाहिँ ग्यालेक्सी टेलिभिजनलाई यो छोडेर गएँ भने पछाडि रबि लामिछाने जतिको दुधले नुहाएको नेता यो देशमा पाउनुहुन्छ तपाईँले?
होइन, अदालतले भनेन नि त।
दुधले नुहाएको।
अदालतले यो त तपाईँले देखाएको तथ्य प्रमाणहरू रास्वपाका तर्फबाट, रविका तर्फबाट गएका सबै वकिल साहबहरूले देखाउनु भयो, न्यायाधीशहरूले बहस गर्नुभयो, त्यसपछि अदालतले टुङ्गो पुऱ्याएको विषय होइन र हेमन्तजी यो।
अब त्यही भएर त मान्छेले भनिरहेछ नि, पूर्व न्यायाधीशहरू, पूर्व प्रधान न्यायाधीशहरू भन्नुहुन्छ होइन, अदालतमा राजनीतिकरण भयो, राजनीतिक भागभन्डामा अदालतमा चाहिँ तपाईँको चाहिँ नियुक्ति हुन्छ, अहिले पनि भर्खर चाहिँ नियुक्तिहरू भइरहेछ होइन। त्यस कारणले गर्दा पूर्व प्रधान न्यायाधीशहरू बोलिरहनु भएको छ, न्यायाधीशहरू बोलिरहनु भएको छ होइन।
तर जे भए पनि मान्नुको त विकल्प छैन
अलि अगाडि सम्माननीय प्रधानमन्त्रीज्यू, अहिलेकै प्रधानमन्त्रीज्यू केपी शर्मा ओलीज्यूले पनि यो विषय बोल्नु भएको रहेछ, हामीले अदालतमा भागभन्डा गर्छौँ, राजनीतिकरण गरेका छौँ, त्यस पछाडि कहाँ चाहिँ तपाईँको चाहिँ त्यहाँ न्याय हुन्छ त्यो भनेर त अहिलेकै प्रधानमन्त्रीज्यूले पटक पटक भन्नुभएको रहेछ।
होइन, जे भए नि मानेर जानुको विकल्प छैन नि
अहिले त्यो सोसियल मिडियामा भाइरल छ।
होइन। जे भए पनि के अदालत मान्दैनौँ? यो अदालतमा दलीय प्रतिनिधिहरू आउँछन्, दलका कार्यकर्ताहरू छन् भनेर भन्नु पर्यो रास्वपाले।
होइन यदि भने कानुनी शासनमा त अदालतको निर्णय त मान्नु पर्ला, सम्मान गर्नु पर्ला।
नमानेको भए उनी जेलमा बस्छन् त। कस्तो केटीकेटी कुरा गर्नुहुन्छ तपाईँ फेरि? जीवी राई जस्तो भागेको छ त, गीता बस्ने जस्तो हो, 11 महिनाको तलब अस्ति भर लुड्याएर चाहिँ तपाईँको चाहिँ भागेको छिन् त।
अनि हस्ताक्षर अभियान चाहिँ किन, अनि हस्ताक्षर अभियान चाहिँ किन चलाउनु भयो उहाँको नाममा?
के कुरा गरे होला तपाईँले फेरि? तपाईँको पनि तपाईँको बुझाइ पनि के हो के हो म बुझ्नै सक्दिनँ। हेर्नुहोस् के बुझाइ हो तपाईँको?
त्यसो भए रविको सम्मान गरे
आँखा अगाडि तथ्यहरू छ। जीवी राई आज कहाँ छ, गीता बस्नेत कहाँ छ, हेर्नुहोस् धनराज गुरुङहरू कसरी छुटे, लीला बल्लभहरू कसरी के भए, हेर्नुहोस् अञ्जना कोइरालाहरू कसरी छुटे, यी सबै कुराहरू तपाईँसँग डाटा छ।
भनौँ त्यसमा खबरदारी गरौँ हेमन्तजी।
फेरि तपाईँ के गर्नुहुन्छ भन्दा एक थानो रविको पछाडि लाग्नुहुन्छ।
होइन ठिक छ, यसलाई उठाउँ, यसलाई उठाउँ, यसलाई उठाउँ रासोपाले।
ठिक छ, लाग्नुहोस्। लाग्दाखेरि के भयो भन्दा हिजो सुन्नुहोस् तपाईँ यस्तै लाग्नुभयो हिजोदेखि नै, लाग्दाखेरि के भयो भन्दा म एक्लै कराइरहेँ। हेर्नुहोस् एकदम चाहिँ तपाईँको चाहिँ खम्बा जस्तो भएर लागिरहे। आज हेर्नु त सिङ्गो देश नै 753 स्थानीय तहमा आज चाहिँ हस्ताक्षर अभियान चलेको छ। कमसेकम चाहिँ बोलेको कुरा त सत्यको कुरा चाहिँ वकालत गरेर रहेछ भने मलाई त चाहिँ तपाईँको अहिले गर्व लागिरहेछ भने तपाईँले कमसेकम ओहो यो मान्छेले डे फर्स्टदेखि उठाएको एजेन्डा त ठिक रहेछ।
होइन, राष्ट्रिय स्वतन्त्र पार्टीले
आज जनता जनजनमा बच्चा बोकेर हस्ताक्षर गर्न गएका छन्, मकैको ढोको बोकेर हस्ताक्षर गर्न गएका छन्, स्याउको चाहिँ तपाईँको टोकरी बोकेर गएका छन्, आँखा नहुनेहरू हातमा चाहिँ तपाईँको चौरलाई डोर्याएर गएका छन्, व्हिलचेयर बोकेर गएका छन्, लट्ठी टेकेर गएका छन्। कमसेकम गर्व गर्नु न यार। कमसेकम मैले डे फर्स्टदेखि बहस गरेँ, बहस गरेको चाहिँ मैले बहस गराएको व्यक्तिले चाहिँ हिम्मत गरेर बोल्यो, 12 भाइसँग जुध्यो, बाह्रसँग जुध्यो।
होइन, तपाईँले राम्रो गरेको कुरा
आज चाहिँ तपाईँको चाहिँ कमसेकम त्यो कुरालाई चाहिँ सफल बनायो भनेर मैले चाहिँ गर्व गरिरहेको छु। तपाईँले गर्व गर्नु नि यार यति विषयमा।
होइन, तपाईँले राम्रो गरेको बहस गरिएला, तपाईँलाई धन्यवाद पनि दिउँला, राम्रो गर्नुभयो पनि भनौँला, तर भनेको कङ्ग्रेस एमाले माओवादी त अहिले कङ्ग्रेस एमालेको 25-25 त्यस्तै लाख होला, 23-24 कति लाख आइरहेछ दुइटाको गरेर 50, माओवादी रासोपाको गरेर 55-60 लाख छ, माओवादी रासोका गरेर 80 90 जति पुग्थ्यो, भनेको 75 माथि रासोपा एक्लैले लिन्छ, अरू कुनै पार्टी यहाँ रहँदैन।
75 लाख दुईवटा गरेर 55-60 लाख छ, 60 लाख 60-62 छ। एक्लैले 75 लाख माथि, 75 लाख माथि समानुपातिक मत रास्वपा एक्लैले ल्याउँछ।
अब
अहिले तपाईँ मेचीको पुलमा
काङ्ग्रेस र एमालेको कति त्यसो भए?
गएर घन्टी बजाउनु त महाकाली पुलमा सुन्छ अहिले, त्यस्तो छ माहौल, माहौल त्यस्तो भएको छ।
काङ्ग्रेस र एमाले कति लिने?
काङ्ग्रेस र एमालेको त मैले अघि भनिसकेँ, अब उम्मेदवार पाउन गाह्रो छ, मतदाता कहाँबाट पाउलान्। काङ्ग्रेस र एमालेबाट चाहिँ चुनाव लड्छु म भनेर हिजोका दिनमा जस्तो टिकटै किन्न काठमाडौँ को आउला र भन्नु त, कोही आउला? हार्ने
कोही आउँदैन।
चुनावमा टिकट कसैले लिन्छ?
सारा मान्छे यस्तै यो सहकारी ठगको आरोप लागेको मान्छेको पछाडि लाग्ला सारा देश, जनताहरूमा विवेक छैन।
होइन। सारा मान्छेले चाहिँ के बुझेको छ भन्दा यो 36 वर्षदेखि देश लुट्नेहरू को भन्ने कुरा राम्ररी बुझ्यो। हेर्नुहोस्, सहकारी ठग को हो भन्ने कुरा पनि 82 जना जसको नाम लिस्ट छ त्यहाँ रबि लामिछानेको नाम छैन, त्यो 82 जना चाहिँ सहकारी ठग हो भन्ने आम जनताले बुझ्यो। रबि लामिछानेको नामै छैन त कसरी ठग हुने? हेर्नुहोस् होइन, त्यो बुझ्यो। अर्को कुरा चाहिँ आम जनताले के बुझ्यो भन्दा 36 वर्षदेखि हामीलाई कङ्गाल बनाएको 14 खरब बेरुजु, हेर्नुहोस् 14 खरब बेरुजु, अहिले बेरुजु भनेको भ्रष्टाचार होइन, बिल नमिलेको होइन, 14 खरब पुगेछ। 28 खरब ऋण, हेर्नुहोस् विदेशी ऋण, व्यापार घाटा त्यस्तै छ, 14-15 खरब छ, हेर्नुहोस् व्यापार घाटा पनि। अनि यो सबै कसले गर्यो? उद्योग धन्दा कसले बेच्यो, कल कारखाना कसले बेच्यो, नदीनाला कसले बेच्यो, हेर्नुहोस् प्राकृतिक स्रोत साधन कसले बेच्यो, हेर्नुहोस् यो सबै त जनताले बुझ्यो।
होइन हेमन्तजी, यो यसै गरी तपाईँले
त्यस कारणले गर्दाखेरि जनता अब तपाईँलाई म यो चाहिँ अहिले नै भनिदिन्छु, स्थानीय तहमा पनि ठुला दलले उम्मेदवार पाउँदैनन्। अब मतदाता त कहाँबाट पाउने, मतदातासम्म त उहाँहरू जानै सक्नुहुन्न। हेर्नुहोस् केन्द्र र प्रदेशको चाहिँ निर्वाचनमा पनि ठुला दलले उम्मेदवार पनि पाउँदैनन्। अब अहिले तपाईँ हामीले देखिहालेका छौँ एक अर्कामा गाँड कोराकोर छ। हेर्नुहोस् मलाई के लाग्छ भने
होइन, पर सत्तापक्ष प्रतिपक्षको पनि त्यस्तै देखियो।
होइन, तपाईँ हेर्नु न यिनीहरूलाई के लागेको थियो।
गृहमन्त्रीको राजीनामा माग्नुभयो तपाईँहरूले, राष्ट्रिय स्वतन्त्र पार्टीले गृहमन्त्रीको राजीनामा देऊ, मानव तस्करमा मुछिनुभयो गृहमन्त्रीज्यू भनेर आरोप लगाइरहेछ, संसद बहिष्कार गरिरहेछ। गृहमन्त्री फेरि फ्याट्टै एउटा कुरा गरिदिनुहुन्छ, तपाईँहरूलाई फेरि घाँटीमा अल्झिन्छ त्यो काँडो, गृहमन्त्रीको एउटा भनाइ अल्झिन्छ। अस्ति भनिदिनु भयो रबि लामिछाने भिजिट भिसामा गएको हो कि होइन भनिदिनु पऱ्यो मान्यज्यूहरू भनेर गृहमन्त्रीज्यूले सोध्नुभयो।
अब मैले चाहिँ होइन अप्ठ्यारो परेन।
त्यसले कति अप्ठ्यारो पऱ्यो तपाईँहरूलाई?
हेर्नुहोस् बिचरा गृहमन्त्रीज्यूलाई मेरो एउटा अनुरोध छ। हेर्नुहोस् गृहमन्त्रीज्यू आफै कानुनको विद्यार्थी, हेर्नुहोस् अधिवक्ता उहाँ पनि होइन, लामो चाहिँ राजनीतिक इतिहास भएको व्यक्ति।
हो हो
उहाँले के बुझ्न पर्यो भन्दा भिजिट भिसा कति किसिमको हुन्छ र भिजिट भिसा र मानव तस्कर भनेको फरक चिज हो भन्ने कुरा गृहमन्त्रीज्यूले बुझिदिनु पर्यो। मेरो विनम्र अनुरोध छ गृहमन्त्रीज्यूलाई, होइन? बिचरा उहाँलाई अहिले धेरै गाह्रो परेको छ, बोलिहाल्नुभयो। हेर्नुहोस्, भिजिट भिसामा मानव तस्करीको रूपमा होइन कि नेपालबाट भिजिट भिसामा जाने, तर त्यो देशको कानुन फलोअप गरेर त्यो देशको मुद्दा मामिला के के गर्नुपर्छ त्यो गरेर, हेर्नुहोस् कानुन अनुसार गरेर बस्नेहरू लाखौँको सङ्ख्यामा छन्, हजार होइन लाखौँको सङ्ख्यामा छन् विदेशमा। हेर्नुहोस्, प्रश्न के हो भने झुटो कागज बनाएर आफैलाई थाहा छ मैले झुटो कागज बनाउँदैछु, तर पैसा दिएर त्यसलाई सत्य हो भनेर म यहाँबाट छिर्दैछु इलिगल, त्यो भन्ने चाहिँ बल्ल चाहिँ इलिगल कुरा हो।
होइन, स्वयं रविजी अमेरिकामा गएर त्यहाँ लेगल हुँदाखेरि पनि त केही न केही त झुटो कुरा त गर्नुभयो होला। म यसरी पीडित भएँ, म यहाँ यस कारणले बस्छु त भन्नुभयो होला नि त उहाँले।
तपाईँ अमेरिका जस्तो देशमा सुन्नुहोस्, हो त्यही हो, तपाईँ आउनुभयो मैले बुझिसकेँ तपाईँ सेन्स, सुन्नुहोस् तपाईँले सेन्स।
उहाँले केही नभनेसम्म त म कतै भूकम्पले मलाई प्रतिरोध, भूकम्पको कारण म अप्ठ्यारोमा परेँ भन्नुभयो कि माओवादीको जनयुद्धको नाममा थुप्रै मान्छेहरूले चाहिँ अमेरिकामा गएर सरकारलाई नेपाललाई ढाँटेर नेपालको बदनाम गरेर त्यहाँ शरण ल्याएका थुप्रै मान्छेहरू अमेरिकामा हुनुहुन्छ होइन?
अब हेर्नुहोस्, म तपाईँलाई यसको समग्रमा तपाईँले भने मैले बुझिसकेँ, तपाईँले भने बुझिसकेँ, म यसको समग्रमा तपाईँलाई उत्तर दिन्छु।
केही न केही त नेपालको बदनाम त गर्नुभएकै होला नि त उहाँले।
हेर्नुहोस्, कि त्यति बेला नेपालमा जनयुद्ध थियो, सत्य कुरा हो, मान्छे काटाकाट थियो, सत्य कुरा हो, पत्रकारको घाँटी रेटेको थियो, सत्य कुरा हो। अमेरिकाको त उसले हेरेको छ नि यहाँ बसेर, हेर्नुहोस् नेपाली मात्रै कति कर्मचारी छ त्यहाँ ट्रान्सलेट गर्ने, नेपाली भाषा बुझाउने त्यहाँ अमेरिकन एम्बेसीमा। संसारको अमेरिका is the first भनेर बसेको मुलुकले कसैले झुक्क्याएर झुक्किन्छ ऊ भने क्या। हेर्नुहोस्, त्यस्तो कडा कानुन भएको मुलुकमा कसैले झुक्क्याएर झुक्किन्छ? हेर्नुहोस्, झुक्क्याउनु खोज्नेलाई त जसले झुक्क्याउनु खोजेको थियो ऊ त अहिले आइरहेको छ नि रिपोर्ट भएर, हिँडेर जानेहरू, वर्ष दिन लाएर जानेहरू, इलिगल वेबाट जानेहरू तपाईँले देख्नु भएको छ नि।
होइन, म केही न केही अवरमा परेँ त भन्नुभयो होला नि त रविजीले।
त्यस कारणले गर्दा त्यति बेला धेरै मानिसहरू माओवादीको द्वन्द्वको कारणले गर्दाखेरि नेपालबाट पलायन भएको छन्। हेर्नुहोस्, र द्वन्द्व भएको पनि हो, त्यति बेला पछि साथै यो मुलुकमा छँदा पनि थिएन। हेर्नुहोस्, कति बेला को मारिन्छ ठेगान थिएन, यहाँ त शत्रु मित्र हुनै पर्थेन कि जति बेला पनि जमिनमा विस्फोट भएर मर्ने अवस्था थियो। अहिले पनि त पटक पटक हामी सुन्छौँ नि त, सकेट बम चाहिँ विस्फोट भयो अरे, अहिले पनि जनयुद्धका डोबहरू अझै पनि बाँकी छन्, घाइते भएकाहरू अहिले पनि हामी सुन्छौँ। त्यस कारणले गर्दा त्यो परिस्थिति त्यो थियो। त्यति बेला अमेरिकाको सरकारले के भन्यो भन्दा यसरी जनयुद्धमा प्रभावित भएकोहरूलाई उसले छुट्टै कानुन बनाएको थियो। हेर्नुहोस्, त्यो कानुन अन्तर्गत उनी छिरे भने त तपाईँले टाउको फुटाएर हुन्छ त, त्यहाँ त धेरै छिरे नि त्यसरी। हेर्नुहोस्, तर अहिले जस्तो मानव तस्करीमै संलग्न भएर, सङ्गठित अपराधमै संलग्न भएर चाहिँ रबि लामिछाने गएको होइन, यो 1000% असत्य कुरा हो।
त्यसो भए किन त्यसरी विचलित हुनुभयो
अब उहाँले बिचरा अब आफ्नो खै किन हुनु बिचरा, अब सल्लाहकारले राम्रो उहाँले राख्नु भएको राम्रो हुन्थ्यो होइन गृहमन्त्रीज्यूले।
गृहमन्त्रीज्यू, किन त्यस्तो विचलित हुनुभयो त्यसो भए?
अब उहाँ पनि आफै कानुनको विद्यार्थी, सबै इतिहास पढ्नु भएको हुन्थ्यो।
तर रासपाको एकपछि नेता अर्को नेताहरू विवादमा त पर्दै आइरहेछन्, सजिलै विवादमा तानिदिन सक्दो रहेछन् होइन?
अब यस्तो हो उहाँहरू होइन, उहाँहरू के भयो भन्दा अब तपाईँ यो
जस्तो डोलप्रसाद अर्यालजीलाई पनि होइन एउटा मेन पावरको आरोप लाग्यो, मानव तस्करको आरोप लाग्यो, त्यसपछि उहाँ अब चुप रहनु नि हो कि के हो होइन?
हेर्नुहोस्, अब यसमा के तपाईँलाई म फेरि पनि भन्छु महेशजी, तपाईँलाई फेरि पनि भन्छु कि को कसलाई के के आरोप लागेको छ सबैको अनुसन्धान गरौँ, सबैको गरौँ, 46 साल पछाडिका सबैको गरौँ क्या, पूर्व प्रधानमन्त्रीको गरौँ, मन्त्रीको गरौँ, सांसदको गरौँ, रातो पासपोर्टवालाका गरौँ, व्हाइट बडीका गरौँ, चिएचिएरका गरौँ, लाउडाको गरौँ, धमिजाको गरौँ होइन, त्यो तपाईँको चाहिँ यहाँ चाहिँ बाल मन्दिरको गरौँ, टिकापुरको गरौँ, नक्कली भुटानीको गरौँ, गरौँ क्या गरौँ होइन, के भएर बाँसबारीको गरौँ, गरौँ सबै।
तर नेताहरू क्लिन त रहन्छ नि त रासपाको।
तर कसैलाई राजनीतिक परिषदको ढङ्गले आफू चाहिँ सुनपानले नुहाएको भन्ने, हेर्नुहोस् होइन, दुधले नुहाएको भन्ने र अरूमाथि औँला ठडाउँदाखेरि अहिले को कसलाई कस्तो कस्तो पर्यो देख्नु भएन। 48 सालको घटना आयो, भिजिट भिसाको कुरा आयो, मन्त्रीको हेर्नु त मन्त्रीको साइन चोरीको कुरा आयो, हेर्नुहोस् अब कति गाह्रो भयो, हेर्नुहोस् आयो कि आएन कुरो, जेलमा परेको पनि रहेछ, हेर्नुहोस् गोर्खापत्रले छाप्या रहेछ, हेर्नुहोस् त गोर्खापत्रले सरकारी, हेर्नु त नेपाल सरकार मुखपत्रले छाप्या रहेछ, मन्त्रीको साइन किर्ते गरे भन्ने कुरा आयो बलबहादुर राईको।
राम्ररी खतिवडाको।
त्यस कारणले गर्दाखेरि पृथ्वी गोलो छ, सबै कुराहरू रेकर्डेड छ, हेर्नु सबै कुरा सबैको आउँछ। कतिपय सन्दर्भमा त झन् सर्वोच्च अदालतले के भनेको छ भन्दा यो सर्वथा अनुचित कार्य हो भनेर भनेको छ। अब सर्वथा अनुचित कार्य गर्ने जो व्यक्ति हुनुहुन्छ अहिले देशको को हुनुहुन्छ तपाईँ हामीले सबैलाई थाहा छ। हेर्नुहोस्, भनेपछि पछाडि पालो त सबैको त्यही छ क्या। रबि लामिछानेले त्यसै भने नि क्या त्यति बेला मलाई चाहिँ तपाईँको चाहिँ खाल्टोमा त हाल्यो, तर मेरो मात्रै उचाइ र मोटाइ नापेर खाल्टो खने भए हुन्थ्यो, खाल्टो ठुलो खन्यौ, अब यो खाल्टोमा तिमीहरू सबै पर्छौ। हेर्नुहोस्, ढिलो चाँडो तिमीहरू सबै पर्छौ भनेको अहिले बिस्तारै बिस्तारै हेर्नुहोस् त, अब वाइट बडी भन्यो भने कसो नाम आउँछ तपाईँलाई?
त्यसो 84 पछि रवि प्रधानमन्त्री हुन्छन्?
नक्कली भुटानी भन्यो भने को आउँछ?
84 पछि तपाईँहरू अब जनमतबाट उल्टाएर रवि विरुद्धको त्यो प्रतिशोधलाई हामी जनमतबाट चिर्छौँ, रबि लामिछानेलाई निकाल्छौँ र प्रधानमन्त्री बनाउँछौँ भनेर भन्नुभएको छ। 84 पछि रबि लामिछाने प्रधानमन्त्री बन्नुहुन्छ यो देशको?
84 पछि होइन, उहाँ त दसैँ अगाडि निक्लिनुहुन्छ जस्तो लाग्छ मलाई, होइन?
यो दसैँ अगाडि कसरी निक्लिन्छ?
यही दसैँ अगाडि, किन भन्दा बलियो आधार छ नि। हिजो चाहिँ तपाईँको चाहिँ पूर्व न्यायाधीश बलराम केसीज्यूले भन्नुभयो सबैभन्दा बलियो आधारै त्यही हो। जो जो व्यक्तिको जाहेरीको आधारमा रबि लामिछानेलाई रूपन्देहीको सुप्रिम सहकारी ठगी भनेर अहिले जेलमा हालिएको छ नि, तिनै जाहेरीकर्ताले अहिले के भने आएर भन्दा हामीले रबि लामिछानेलाई सहकारी ठग भनेर एउटा पनि जाहेर दिएका छैनौँ भनेर आइसक्यो। अब यो जाहेरी लिएर, अब यी व्यक्तिहरूको बयान लिएर प्रहरी अदालतमा जानुपर्छ। हेर्नुहोस्, त्यस पछाडि ती व्यक्तिहरूले अदालतमा गएर श्रीमान हामीले रबि लामिछानेको नाम तोकेर कोही पनि सहकारी ठग भनेर चाहिँ जाहेरी दिएका छैनौँ भन्ने बित्तिकै श्रीमानबाट निर्णय आउँछ, रबि लामिछानेले क्लिन चिट पाउँछन्। दसैँ
दसैँ अघि नै रबि लामिछाने,
अगाडि नै फुलपाती जमरा टिका जमरा लाउनुको निमित्त रबि लामिछाने छुट्छन्। त्यही बलियो आधार हो।
यो दसैँ अगाडि
तपाईँले देखिहाल्नुभयो, चार पाँचजनाले आइसक्यो नि, आएका आएनन् जाहेरीकर्ताहरू भनेकाहरू। हेर्नुहोस्, हामीलाई चाहिँ हाम्रो नामको दुरुपयोग गर्यो भनेर आएका आएनन्।
अदालतले भनेको छैन आउनुभयो भनेर सोसल मिडियाहरूमा देखिरहेछौँ।
हो, त्यही त भनेको अदालत र प्रहरी प्रशासनले सबैलाई समान व्यवहार गर्ने हो भने प्रहरीले ती चारजना व्यक्तिलाई तुरुन्त बोलाएर तपाईँहरूले जाहेरी फिर्ता लिनुभएको हो अथवा तपाईँहरूले जाहेर दिनुभएको छैन हो भनेर उहाँहरूले प्रक्रिया सुरु गर्नुपर्छ क्या, अदालती प्रक्रिया प्रहरीले नि। हेर्नुहोस्, सरकारी वकिलको कार्यालय मार्फत। त्यस पछाडि अनि त्यहाँ बहस हुन्छ, बहस हुने बित्तिकै रबि लामिछाने छुटिहाल्छन्। तर यहाँ राजनीतिक परिषद भन्ने कुरा त यहाँ प्रष्ट छ, तपाईँले देखिहाल्नुभयो। हेर्नुहोस्, तपाईँलाई पनि भित्रभित्र चाहिँ पत्रकार भएर प्रश्न सोध्नुपर्ने एउटा बाध्यता तपाईँको हो, तर भित्रभित्र तपाईँलाई पनि लागिरहेछ नि।
प्रश्न सोध्नु पर्यो, तर रास्वपाका कार्यकर्ताले एकदम धेरै गाली पनि गर्नुहुन्छ।
हो, होइन होइन, त्यो होइन, मैले त्यो पनि भन्दिनँ, तपाईँको त्यो धर्म पनि होला, तर तपाईँको पनि भित्रभित्र मन त कुडिरहेछ नि कि बन्दी प्रत्यक्षीकरण जस्तो रिटमा एक महिना एक दिन लाउने भने त तपाईँलाई मुटु कुडिया छैन, मन कुडिया छैन, भक्कानिनु भएको छैन, तपाईँ देखाउनु पो भएको छैन त। हेर्नुहोस्, माधव नेपालको 125 जना वकिलले एकै दिनमा सकिने, रबि लामिछानेको 6-7 जना वकिल छ, 84 84 दिन घुमाउनु पर्ने। हेर्नुहोस् किन भयो यो? अन्तिम इच्छा सोच्ने के हो, मध्यरातमा घुमाउने के हो? हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यी सबै कुराहरू हेर्दाखेरि अब जनता घाम जत्तिकै छर्लङ्ग भइसक्यो, कसैले पनि चाहिँ तपाईँको चाहिँ
त्यसो भए रवि लामिछाने त दसैँ पछि रवि छुट्छन्,
दसैँ अगाडि नै
रवि छुट्टी नै सक्यो भने त संसद फेरि पुनर्बहाली होला होइन?
हुन परिहाल्यो नि।
त्यसपछि प्रधानमन्त्री बन्ने सम्भावना त यो देशमा जहिलेसुकै हुने नै भइहाल्यो होइन, चौथो ठुलो राष्ट्रिय दलको नेता भएपछि।
प्रधानमन्त्री मात्रै होइन, नेपाली जनताले 2/3 मत दिनुपर्छ। त्यही भएर मैले 75 लाख समानुपातिक मत भनिरहेको छु, 2/3 मत दिनुपर्छ। संविधानै संशोधन पुनर्लेखन भन्नुभएको छ नि उहाँले, त्यसपछि संविधानै पुनर्लेखन गर्नुपर्छ र भ्रष्टाचारीहरूलाई फाँसीको सजाय लेख्नुपर्छ संविधानमा। त्यस पछाडि कसलाई के के हुन्छ त्यस पछाडि हेर्दै जाउँ, को को कुन कुन खाल्टामा साइज नापेर जाने हो।
अब एउटा अन्त्यमा एउटा प्रसङ्ग तपाईँसँग जोड्छु। पूर्व राजाका संवाद सचिव फणिराज पाठक आज प्रहरीले बोलाएछ क्यारे। यो पहिलादेखि नै उहाँले जे महाराज धिराज श्री पाँचको सरकार भनेर जे भन्दै आइराख्नु भएको थियो त्यसका सन्दर्भमा बोलाएको भन्ने प्रहरीले पुष्टि गरेको छ। यो प्रहरीले ठिकै गर्यो होइन? यो देशमा हुँदै नभएको पदहरू आफैले सिर्जना गरेर समाजमा भ्रम छर्ने, संविधानका विपरीत जानेहरूलाई प्रहरीले बोलाउनु ठिकै हो या राजा राजै हो भनेर भन्नुहुन्छ तपाईँ, के भन्नुहुन्छ?
अब यस्तो छ होइन, यसमा चाहिँ यस्तो छ, जनताको स्तरबाट राजा हाम्रो राजा भन्ने एउटा कुरा हुन्छ। हेर्नुहोस् है, जनताको स्तरबाट चाहिँ जस्तै पहिला पनि के भन्यो भन्दा गणतन्त्र आउनुभन्दा अगाडि पनि राजाको विषयमा मुर्दाबादको नारा लगाइयो नि। हेर्नुहोस्, जबकि राजा गद्दीमै थिए, सिरपेचै लगाइरहेको थिए। के भन्यो त्यति बेला भन्दा सिरपेच हामी जलाउँछौँ, देश हामी चलाउँछौँ भन्यो। हेर्नुहोस्, ज्ञाने चोर देश छोड पनि भन्यो त्यति बेला। हेर्नुहोस्, र जनताले सडकबाट त्यो नारा लगाए। जनताको तहबाट भनेको कुरा एउटा हुन्छ, तर अब आधिकारिक राजाको संवाद सचिव भने त आधिकारिक हो नि, निर्मल निवासको आधिकारिक तहबाट भन्ने कुराले चाहिँ फेरि अर्को अर्थ राख्छ।
हो हो
हेर्नुहोस्, जस्तै भए पनि राजाले पनि त गणतन्त्र स्वीकार गरेर न हो उनी नारायणजीबाट निर्मल निवासमा गएको, यो त सत्य कुरा हो।
हो हो हो।
उनले पत्रकार सम्मेलन गरेरै गएको। त्यस कारणले अब त्यति बेला भएका सहमतिहरू कार्यान्वयन भएनन् होला, त्यो सन्दर्भमा दलका नेताहरूलाई होइन चाहिँ तपाईँको चाहिँ उहाँले एक ढङ्गले चाहिँ तपाईँको चाहिँ बोलाउनेदेखि लिएर संवाद गर्नेदेखि लिएर किन सहमति कार्यान्वयन गरेन भन्ने कुरा एउटा भयो।
त्यो एक ठाउँमा छ।
हेर्नुहोस्, तर मुलुक त विधिवत रूपमा गणतन्त्रमा आइसकेको अवस्था छ नि त होइन। हिजो हामीले श्री 5को सरकार भन्थ्यौँ, मेरै नागरिकतामा श्री 5को सरकार भनेर लेखिया छ माथि, अहिले नागरिकतामा नेपाल सरकार भनेर लेखिया छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि जनताले माग गर्नु त्यो जनताको चाहिँ अधिकारको कुरा हो होइन। तर अब त्यो तहबाट चाहिँ राजा अहिले पनि राजा हुनुहुन्छ भनेर विज्ञप्ति आउनु चाहिँ अहिलेको व्यवस्थाको निमित्त चाहिँ है, अहिलेको व्यवस्था होइन, अहिलेको व्यवस्थाको निमित्त हो, अहिलेको यो अहिले चलिरहेको व्यवस्थाको निमित्त चाहिँ त्यो चाहिँ अपराध हुन आउँछ होइन।
श्री 5को छ राजा नआएको खण्डमा।
त्यस कारणले गर्दाखेरि अब त्यसमा पटक पटक त्यो किसिमको विज्ञप्ति आइसके पछाडि अब चाहिँ प्रहरी प्रशासनले चाहिँ उनलाई के हो यो विषय भनेर सोधपुछ गर्नु चाहिँ त्यो स्वाभाविकै हो होइन। भोलि भोलि चाहिँ तपाईँ राजा आइसके पछाडि प्रधानमन्त्रीलाई मन लागेन अरे, हेर्नु राजा आए मानौँ, प्रधानमन्त्रीलाई मन लागेन राजा, अनि उनले श्री 5को सरकार हटाएर फेरि नेपाल सरकार लेख्न थाल्यो भने के हुन्छ त्यति बेला?
यसले चाहिँ एउटा
प्रधानमन्त्रीको जागिरमा आइरहन्छ त्यहाँ। त्यसैले गर्दाखेरि यो चाहिँ व्यवस्थाको कुरा भयो, व्यवस्थाभित्रको अवयवका कुराहरू भयो। त्यस कारणले गर्दाखेरि
भन्यो भने सरकारले चाह्यो भने, यदि गलत भयो भने अब यो सरकारले ज्ञानेन्द्र शाहलाई पनि कानुनी कारवाहीमा दायरामा ल्याउन सक्दो रहेछ, त्यो दिशामा छ भनेर बुझ्दा भयो होइन त्यसो भए।
होइन यस्तो छ त्यसमा त अब तत्कालीन प्रचलित ऐन भन्छ नि, त्यही भएर प्रचलित ऐन कानुनभित्र रहन पर्छ भन्छ। जस्तै हामी पनि चाहिँ हामीले बोलेका शब्दहरू पनि हेर्नुहोस्, कानुनको त्यो घेराभन्दा हेर्नुहोस् हामी बाहिर जान मिल्दैन। हामीमा आक्रोश होला एउटा, हेर्नुहोस् होइन, हामीलाई यो चित्त बुझेन होला, तर कानुनले वर्जित गरेको जो शब्द हुन्छ नि त्यो वर्जित गरेको शब्द हामीले प्रयोग गर्न पाइँदैन। सोसल मिडियामा आएर अथवा स्ट्याटस लेखेर कसैको पनि मानमर्दन हुने किसिमको ततरमहका शब्द होइन, जसरी अहिले साइबर क्राइम भनेर विभिन्न चाहिँ पक्राउ पर्ने कुरा भइरहेछ नि त, त्यहाँ प्रयोग भएका शब्दहरू हेर्नु न कस्तो छ। त्यसले गर्दा त्यसमा चाहिँ हामी कानुनले वर्जित गरेको शब्द हामीले बोल्न हुँदैन होइन। यो व्यवस्था हो, यो व्यवस्थाको प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओलीज्यू नै हो। हेर्नुहोस्, त्यो हो। तपाईँ हामीलाई भित्र इच्छा नभए पनि हामीले त्यही भन्नुपर्छ, हेर्नुहोस्, त्यो स्वीकार्नै पर्छ। त्यस कारणले गर्दाखेरि अब त्यहाँ चाहिँ उहाँलाई के कति कारणले बोलाइएको त्यो एउटा कुरा हो होइन। अब कतिपय सांसदले प्रश्न पनि उठाएको थिए होइन, श्री 5को सरकार भनेर प्रयोग भयो, अहिले लेटर प्याड त्यसरी प्रयोग भयो होइन, निशाना छाप त्यसरी प्रयोग भयो होइन, त्यो दुरुपयोग हो भनेर सांसदले प्रश्न उठाए, सत्ता गठबन्धनका सांसदहरूले। त्यस पछाडि चाहिँ तपाईँको सरकारले त्यो आदेश दिएको हुनसक्छ। अब त्यसमा हेर्दै जाउँ, अब त्यो चाहिँ कहाँ के छ त्रुटिहरू, त्यो सच्याउने कुराहरू होला। भोलि चाहिँ तपाईँको चाहिँ फेरि एउटै व्यवस्था जहिले पनि रहिरहेको त संसारको चाहिँ इतिहासै छैन। हेर्नुहोस्, राजा आएर फेरि गणतन्त्र आएर राजा फर्किया पनि छ, हेर्नुहोस् होइन।
अब विद्यादेवी भण्डारीको
अब प्रहरी प्रशासन भनेको के हो भन्दा फेरि अब जे आदेश आउँछ त्यही गर्ने हो उहाँहरूलाई हो होइन होइन।
आयो भने फेरि त्यति बेला कानुनको कार्यान्वयन गराउने उसको काम हो।
त्यस कारणले गर्दाखेरि भोलि अदालतले प्रधानमन्त्रीलाई नै चाहिँ तपाईँको चाहिँ गिरफ्तार गर्नु पर्यो भन्यो भने पनि प्रहरीले त्यो मान्नुपर्छ। हेर्नुहोस्, हामीलाई थाहा छ कि प्रहरीको प्रमुख भइसकेकोलाई पनि प्रहरी जवान गएर चाहिँ तपाईँको चाहिँ हत्कडी लागेको छ। हेर्नुहोस्,
अब विद्यादेवी भण्डारीको यो राजनीतिक आवागमन त कुनै नौलो कुरा भएन, तर हिजो एउटा फेरि इन्टरभ्यूपछि उहाँको दावाले फेरि एकचोटि नेपाली राष्ट्रिय राजनीति फेरि एउटा तरङ्ग पैदा भएको छ। विद्यादेवी भण्डारीले भन्नुभयो मेरो अब नेकपा एमालेको पार्टी कार्यालयमा सदस्यता गरेको अब यो अध्यक्षकै लागि हो, नेतृत्वकै लागि हो भनेर भन्नुभयो। अब केपी ओली र विद्यादेवी भण्डारीको जुन किसिमको सम्बन्ध हो, तपाईँ निकै राम्रोसँग चिरपरिचित हुनुहुन्छ, उहिलेदेखि उहाँहरू सँगै हुनुहुन्छ, दुई दुईचोटि राष्ट्रपति बनाउने कुराहरूमा स्वयं केपी ओलीजीको भूमिका छ। केपी ओलीलाई कति कुराहरू हेल्प गर्नुभयो विद्यादेवी भण्डारीले, संसद विघटन सम्बन्धमा के के भयो केपी ओली र विद्यादेवी भण्डारीको साँठगाँठले भनेर अदालतले पुष्टि गरेकै विषय भइ नै हाल्यो। अब आज आएर त्यो किसिमको अब टकराव जसरी देखिएको छ विद्यादेवी भर्सेस केपी ओली भन्ने यो टकराव देखिएछ। अब एमालेको राजनीति कसरी अगाडि बढ्छ? एमाले पार्टीमा अब फेरि तीव्र ध्रुवीकरणतर्फ गइरहेको हो एमाले अब?
अब हेर्नुहोस्, यो प्रश्न के छ भन्दा तिनवटै पार्टी, एमाले मात्रै होइन, एमालेमा दुई गुट प्रश्न देखियो अहिले। हेर्नुहोस् है, र राजनीति भनेको फेरि के हो भन्दा मदन भण्डारीले नै भनेका छन्, राजनीतिमा थायी मित्र पनि हुँदैन, थायी शत्रु पनि हुँदैन। हेर्नुहोस्, तपाईँले भनेको कुरा सत्य कुरा हो। कुनै बेला विद्यादेवी भण्डारीज्यू र केपी शर्मा ओलीज्यूको सम्बन्ध नङमासुको हो, राजनीतिक हिसाबले नङमासुको सम्बन्ध उहाँहरूको। हेर्नुहोस् कि केपी शर्मा ओलीलाई उहाँको पल्ला भारी बनाउनु पर्यो भने विद्यादेवी भण्डारीले सहयोग गर्न पर्ने, विद्यादेवी भण्डारीलाई राष्ट्रपति फेरि दोहोऱ्याएर बनाउन पर्दा केपी शर्मा ओलीले सहयोग गर्ने, त्यो किसिमको सम्बन्ध उहाँहरूको हिजो राजनीतिक हिसाबले पोलिटिकल त्यो रिलेसन। हेर्नुहोस्, तर मदन भण्डारीले नै भनेका छन् राजनीतिमा थायी मित्र पनि हुँदैन, थायी शत्रु पनि हुँदैन। विद्यादेवी भण्डारी भनेको मदन भण्डारीको श्रीमती। हेर्नुहोस्, उनले त्यही कुरा बुझिनु होला अहिले। र अहिले जुन ढङ्गले एमाले ओह्रालो लागेको छ, एमाले अलोकप्रिय भनेको भएको छ कि नेपालको इतिहासमा एमाले लोकप्रिय भएको पनि केपी शर्मा ओलीकै पालामा हो, 72 सालमा। एमाले अलोकप्रिय भएको पनि एमालेकै चाहिँ तपाईँको चाहिँ नेताहरूको भनाइअनुसार अहिले नै हो। हेर्नुहोस्, केपी ओलीकै पालामा हो, अलोकप्रिय पनि हो, दुवै छ।
केपी ओलीकै पालामा हो। लोकप्रिय पनि अलोकप्रिय दुवै उहाँलाई जस अबजस दुवै जान्छ।
हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि एमालेभित्र दुई धार प्रश्न देखियो। हिजो विद्यादेवी भण्डारीज्यूको अन्तर्वार्ता हेरिसके पछाडि उहाँले प्रश्न भन्नुभएको छ, तपाईँको सदस्यता नवीकरण पार्टीको अध्यक्ष हुनु हो भन्दाखेरि त्यहाँ कुनै शङ्का छ र भन्नुभएको छ उहाँले। भनिसके पछाडि अब मैले बाहिरबाट सुन्दा पनि 65 र 35को स्थिति छ अहिले एमालेभित्र। हेर्नुहोस्, 65-35।
65% कस्तो?
हेर्नुहोस्, विद्यादेवी भण्डारीको पक्षमा 65% र अहिलेको अध्यक्षको पक्षमा 35% जनमत छ भन्ने कुरा सुनिएको छ अहिले। हेर्नुहोस्, भित्रभित्र बहुत चाहिँ तपाईँको मसिनो ढङ्गले कार्यकर्तालाई प्रशिक्षण गरिएको छ। हेर्नुहोस्, त्यो ढङ्गले अगाडि बढिरहेछ। र विद्यादेवी भण्डारी चीन भ्रमणमा फर्किसके पछाडि उनलाई जुन ढङ्गको विशिष्ट नेताको हैसियतको भूमिका दियो चीनले, होइन हो, यो भूमिका योभन्दा अगाडि मदन भण्डारीलाई दिएको थियो, मदन भण्डारी पछाडि यो भूमिका ग्याप थियो, अहिले विद्यादेवी भण्डारीले पाउनुभयो चीनबाट।
त्यसले थप शक्ति आर्जन गर्नु उहाँले
त्यस पछाडि अलि उहाँ बढी अलि हौसिनु भएको छ। कार्यकर्ताको पनि लामभन्दा बालकोटभन्दा बुढालिङ्गठपट्टि बढी छ अहिले, सबैले हाइटपट्टि बढी छ भङ्गालपट्टि।
बङ्गालमा होइन।
त्यस कारणले गर्दाखेरि एमालेमा यो परिदृश्य छ।
अब त्यसो भए केपी शर्मा ओली अब एकलौटी राज गर्ने नेता हुनु भएन नेपालको राजनीतिमा।
अब मलाई जहाँसम्म लाग्छ विद्यादेवी भण्डारीकै नेताहरूसँगको कुराकानीमा चाहिँ उहाँहरूकै समर्थकहरूको नेताहरूको कुराकानीमा चाहिँ उहाँहरूको भनाइ चाहिँ अहिले के छ भन्दा केपी शर्मा ओलीज्यूले मान्नुभयो भने मान्नुभयो हाल्यो, भएन भने उहाँको स्थिति सिपी मैनाली हुन्छ भन्छन् उनीहरू चाहिँ। हेर्नुहोस्,
केपी ओलीले मान्नु भएन, विद्यादेवी भण्डारीले भनेको मान्नु भएन भने
हो भने उहाँको परिस्थिति पोलिटिकल चाहिँ तपाईँको चाहिँ उहाँको चाहिँ पोजिसन सिपी मैनाली हुन्छ भनेर भन्नुभएको छ उहाँहरूले। अब त्यो उहाँहरूले बुझ्ने कुरा हो, उहाँहरूको पार्टीभित्रको आन्तरिक कुरा हो। अब काङ्ग्रेसभित्र तपाईँले देखिहाल्नु भएको छ शेखर गुट र चाहिँ तपाईँको शेरबहादुर गुट अहिले छानी छानी कारवाही गर्ने तहमा पुग्यो।
देउवा।
दुई दर्जन नेता कार्यकर्तालाई कारवाही गरियो। हेर्नुहोस् त, समाजवादीको नेतालाई, तत्कालीन गठबन्धनको समाजवादीको नेतालाई नजिताएको कारणले गर्दा भनेर आफ्नो नेतृत्व निष्ठा भएको नेतालाई उसले कारवाही गर्यो। अहिले काङ्ग्रेसभित्रै चाहिँ खैला भैला छ। हेर्नुहोस् है। त्यस पछाडि माओवादीभित्र पनि जनार्दन र प्रचण्डको पटक पटक प्रकरण आइरहेछ। हेर्नुहोस्, पार्टीबाट निष्कासित, पार्टी छोडेर गए हुन्छ भन्नेसम्मको अभिव्यक्ति आयो भनेर पनि आइरहेछ। त्यस कारणले गर्दा म के देख्छु भने अहिले एमाले, काङ्ग्रेस, माओवादी भनेको तिनटै सत्तापक्ष हो। हेर्नुहोस्, प्रचण्डले अस्ति भनिहाले, अहिले प्रतिपक्ष भएर पनि हामी सत्तापक्षको भूमिकामा जान पर्ने भएको छ क्या, त्यस्तो बाध्यता आइलागेको छ भनेको छ। बाध्यता भनेको के हो? त्यो सेरादरबार काण्ड हो कि क्यान्टोनमेन्ट काण्ड हो, त्यो म बुझ्दिनँ। अथवा ए भिजिट भिसामा सबै गृहमन्त्रीको छानबिन गर्दै जाने हो भने सबभन्दा बढी गृहमन्त्री भएको माओवादी पार्टीको रहेछ। शक्ति बस्ने समय त गृहमन्त्री भएको देश हो यो। हेर्नुहोस्, नानका श्रेष्ठ पटक पटक भए, माओवादी पो हुनुहुन्थ्यो त्यति बेला चाहिँ तपाईँको बादल उनी गृहमन्त्री भए होइन, कृष्णबहादुर महरा भए, वर्षमान पुन भए, जनार्दन शर्मै भए होइन। 64 पछाडि त गृहमन्त्री भएको छ भने त्यो सबभन्दा बढी माओवादीको भएको छ। भिजिट भिसाको संसदीय छानबिन समितिबाट गठन गर्ने बित्तिकै आधा माओवादी सिद्धिन्छ। हेर्नुहोस्, नेता सिद्धिन्छ माओवादीको। त्यस पछाडि उहाँहरू अहिले सत्तापक्ष भएर जानुभएको छ। अब त्यहाँभित्र पनि गाँड कोराकोर छ उहाँहरूको पनि भनिसके पछाडि हो।
नारायण श्रेष्ठ पनि हुनुहुन्छ एकातिर।
त्यस कारणले गर्दा म के देख्छु भने
एक ढिक्का पार्टी रास्वपा मात्रै हो, एक मना पार्टी।
हेर्नुहोस्, म दुईवटा कुरा देख्छु अहिले। अब कहाँ चाहिँ रास्वपामा कति प्रयत्न गरे भन्नुहोस् त, रास्वपालाई फुटाउन सकिन्छ कि भनेर रबि लामिछानेलाई जेल हाल्नुको उद्देश्य पनि त्यही थियो। रवि भनेको रास्वपा हो, रास्वपा भनेको रवि हो।
उनलाई जेलमा हालेर सडाउन सकियो भने काङ्ग्रेसतिरबाट आएका काङ्ग्रेसतिर जान्छन्, एमालेतिरबाट आएका एमालेतिर जान्छन्, अनि त्यो सकिन्छ। नुन जस्तो बिलाएर जान्छ, नुनको ढिको बिला जस्तो भनेको झन् चुरमुराएर आयो। हेर्नुहोस्, मोलजल गरे जस्तो भयो क्या यिनीहरूले त। रबि लामिछानेलाई लगेर जेलमा हालेको त पार्टीलाई फस्टाउनुको त मोलजल। हेर्नुहोस् त, यो त एक खरबमा पनि नहुने विज्ञापन गरिदियो कि यिनीहरूले। रास्वपाले मिडियामा विज्ञापन गरेको भए एक खरबमा पनि यो विज्ञापन हुन्थेन। हेर्नुहोस्, अहिले त पार्टीको पनि विज्ञापन गर्न पाइन्छ होइन। एक खरब हेर्नुहोस् नगद खर्च गर्दा पनि यत्तिको विज्ञापन हुन्थेन जो यिनीहरूले गरिदिए। कति राम्रो भयो। अहिले एक ढिक्का छ रास्वपा। अब यी तीन पार्टीमा चाहिँ मैले दुईवटा कुरा दिएको छु। एउटा, यी तिनै सत्ता गठबन्धन हो, सत्ता पक्षको हो, मिलाएर खाइरहेछन्, राष्ट्रिय सहमति गरेर खाइरहेछन्। अर्को कुरा चाहिँ सरकारको पनि बेला बेलामा कुरा आइरहन्छ होइन। मैले बुझेअनुसार 84सम्मै यो गठबन्धन टिक्यो भने चाहिँ हेर्नुहोस् है, त्यो म सम्भावना त देख्दिनँ, तैपनि टिक्यो भने चाहिँ यो तिनवटा पार्टी दुई टुक्रा हुन्छ। यो तिनवटा पार्टी,
तिनटै पार्टी।
तिनटै पार्टी यसरी चाहिँ भित्रभित्र भइरहेछ कुराहरू, खेलहरू भइरहेछ, मैले बुझेअनुसार, मैले चाहिँ सुनेअनुसार। त्यस कारणले गर्दाखेरि यिनीहरू सक्लो गठबन्धन गयो भने पार्टी टुक्रिन्छ। अब गठबन्धन टुट्यो भने चाहिँ अब केही समय यिनीहरूलाई राहत हुनसक्छ। हेर्नुहोस्, तर मेरो बुझाइमा फेरि यिनीहरू चाहिँ तपाईँको चाहिँ सत्ताको लागि यसरी चाहिँ तपाईँ टाँसिरहेछन् कि त्यो बरु मरेको पशुलाई किर्नाले छोड्ला, यो पुरानो पार्टीले सत्ता छोड्ने म देख्दिनँ।
गठबन्धन टुट्दैन त्यसो भए।
हेर्नुहोस्, अब गठबन्धन टुट्छ टुट्दैन त म भन्न सक्दिनँ होइन। कति बेला चाहिँ तपाईँको के हुने हो, मध्यरातमा जे पनि हुनसक्छ। अहिले तपाईँ हामीले यहाँ बोलिरहेछौँ होइन, भोलि बिहानै टुट्न पनि सक्छ। 7 बुँदे सहमति गर्यो, 7 बुँदे सहमतिको कतिवटा बुँदा कार्यान्वयन भयो, यहीँबाट सुरु गरे भइहाल्यो नि। यो सरकार टिक्न पर्ने नटिक्नु पर्ने कारण त यहीँ छ त होइन, 7 बुँदे नै छ त होइन।
7 बुँदे छ।
पछि माओवादीले पनि 2 बुँदे गर्यो, 2 बुँदे गरेपछि ऊ पनि सत्तामा गयो। हेर्नुहोस्, सत्तामा गएको त नि त्यो 2 बुँदे गऱ्यो भने जनतालाई झुक्याउनु पर्छ। त्यस कारणले गर्दाखेरि न माओवादी न एमाले न काङ्ग्रेस, यिनीहरूले उम्मेदवार पनि पाउँदैन, मतदाता पाउने त परको कुरा। मैले त्यही भएर भनेको।
हस् हेमन्तजी, अमूल्य समय दिनुभयो तपाईँले, धेरै धेरै धन्यवाद तपाईँलाई।
धन्यवाद, नमस्कार।